पौष 1 गतेका दिन, अर्थात् हामी पछाडि सम्झाउन चाहन्छौँ, 1962 डिसेम्बर 16लाई सम्झन चाहन्छौँ। 1962 डिसेम्बर 16 भनेको 2019 साल पौष 1 गते, जुन दिन नेपालको राष्ट्रिय झन्डाले संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत भएको दिन थियो। त्यो अङ्गीकृत भएको दिनलाई हामीले सम्मान स्वरूप, त्यो अङ्गीकृत भएको दिनलाई हामीले तपाईँको चाहिँ सम्मान गर्दै त्यो दिनलाई हर्षोल्लासका साथ मनाउने प्रयास स्वरूप हामीले नेपालमा पनि राष्ट्रिय झन्डा दिवस सुरुवात गऱ्यौँ। हुन त हामी 2070 सालदेखि राष्ट्रिय पोसाक दिवस भनेर कार्यक्रम सुरुवात गरिरहेका छौँ। तपाईँहरू सम्पूर्णलाई थाहा छ, मान्छेले टोपी दिवस भनेर मनाउने गर्छन्, पोसाक दिवस मनाउने गर्छन्। हामी राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको एउटै उद्देश्य के हो भने नेपालका मौलिक सभ्यता संस्कृतिहरूलाई उजागर गर्ने। हामी पाश्चात्य संस्कृतिलाई अनुसरण गर्दै हाम्रा मौलिकतालाई यदि हामीले हटाउँदै हटाउँदै गयौँ भने राष्ट्र रहँदैन भन्ने हाम्रो चाहिँ सोच हो। जस्तै ज्ञानेन्द्रजीले भने जस्तो, ऋषिकेश शाहज्यूले भने जस्तो के हो भने राष्ट्र रहनको लागि भूगोल मात्र भएर पुग्दैन, त्यो भूगोलभित्र रहने सम्पूर्ण भाषा, धर्म, वेशभूषा, संस्कृति, रीतिरिवाज, पर्व, यी सम्पूर्णलाई जब हामीले सम्मान गर्न सक्छौँ, ती सम्पूर्णलाई हामीले जब बचाउन सक्छौँ, तब मात्र राष्ट्रियता मजबुत हुन्छ भन्न चाहन्छौँ। र त्यो भन्दै गर्दा मैले यसैपालि हामीले एउटा पर्चा पनि तयार गरेका छौँ। यो पर्चामा हामीले केही कुराहरू लेखेका छौँ, आम जनसमुदायमा चाहिँ जानकारी होस् भनेर। यो पर्चा मैले आफैले लेखेको पर्चा हो। यसमा लेखिएको छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अर्थात् रावण जब रावणलाई मारिसके पछाडि रामले भनेका थिए, यो लङ्का तिमी नै चलाएर बस लक्ष्मण, यो लङ्का, यो स्वर्णको लङ्का तिमीलाई नै हो भन्दाखेरि अनि लक्ष्मणले रामलाई यो भनेका थिए, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, अर्थात् मलाई यो स्वर्णको लङ्का मलाई आवश्यक छैन मेरो दाइ, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, मेरो जननी र जन्मभूमि मेरो लागि चाहिँ स्वर्गभन्दा प्यारो छ, म आफ्नै देश फर्किन्छु भनेर चाहिँ लक्ष्मण फर्केका थिए। र यसलाई मैले अनुसरण गर्दै के भन्न चाहेँ भने सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, देशले राणा, पञ्चायत, बहुदल, गणतन्त्र, लोकतन्त्रदेखि सङ्घीयतासम्मको विभिन्न परिवर्तन सहँदै गर्दा राष्ट्र समृद्ध, सुशासन विकसित बनाउन धेरै वीर वीराङ्गनाहरूले शहादत प्राप्त गरे। आमूल परिवर्तनका नाममा धेरैले आफ्नो जीवन आहुति पनि दिए। पछिल्लो राज्यको अवस्थालाई हेर्ने हो भने राष्ट्रले विभिन्न चरणमा क्रान्ति र आन्दोलनले नै व्याप्त भयो। राजनीतिक अस्थिरता, आर्थिक सङ्कट, वैदेशिक हस्तक्षेपले देशलाई अग्रगामी छलाङ मार्न राजनीतिक दलहरू असफल भएका छन्। देशले आमूल परिवर्तन गर्ने नाममा विभिन्न आन्दोलन तन्त्र फेरिए। अन्ततः आजको परिवेशमा परिवर्तन पनि भयो, तर समृद्ध र सुशासनको नभई राजनीतिक खिसातानी, वैदेशिक हस्तक्षेप, ऋण, युवा पलायन, वैदेशिक सांस्कृतिक हस्तक्षेप आदि भए। गणतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक मुलुकले आज सबैभन्दा दुःख भोगेको भनेको सांस्कृतिक हस्तक्षेप एक हो। राष्ट्र भनेको भूगोल र माटो मात्रै होइन, राष्ट्र भनेको त्यस भूगोलभित्र रहने जात जाति, भाषा, धर्म, रीतिरिवाज, पोसाक, राष्ट्रिय झन्डा, धरोहर, सम्पदा नै हुन्। तिनीहरूको संरक्षण र प्रवर्धन गर्नु र त्यसप्रति सम्मान प्रकट गर्नु राष्ट्रियता हो। पछिल्लो समयमा परिवर्तनका नाममा माथिका राष्ट्रिय धरोहर लगायत सम्पूर्ण विषयमा विदेशी हस्तक्षेप रहेको छ। परिवर्तनका नाममा औपचारिक राष्ट्रिय पोसाक हटाइयो, जात जातिको मुद्दा भनेर राष्ट्रिय झन्डा जलाइयो, कहीँ टोपी, कहीँ धोती र कहीँ चोली जलाइयो। स्वदेशी पर्वलाई विस्थापन गरेर विदेशी पर्व, चाड र पोसाकलाई महत्त्वपूर्ण स्थान दिइयो। मौलिक भाषालाई भन्दा पाश्चात्य भाषालाई विद्वताको परिभाषा दिइयो। पश्चिमाहरूको भौतिक उपस्थिति कम भए तापनि सांस्कृतिक रूपमा छेप्यास्त नेपाल लगायत भारत सम्म परिरह्यो। विक्रम सम्वत, शालिवाहन साके, नेपाल सम्वत, गोरक्ष सम्वत बिस्तारै हटाउँदै इस्वी सम्वत हाबी हुँदैछ। हाम्रा मौलिक चाडपर्व विस्थापन हुँदै पाश्चात्य धर्म, पोसाक, भाषाले नेपालमा डेरा जमाइसकेका छन्। हाम्रो संस्कार लोप हुँदैछन्। न्याय नीति, राष्ट्र गरिमा अध्ययन अध्यापन नभई विदेशका शिक्षा नीति पठन पाठन हुन थालिसकेका छन्। राष्ट्रिय झन्डाको पढाइ नभई विदेशी झन्डाको इतिहास पढाउन थालिएको छ। त्यस अन्तर्गत पछिल्लो समयमा राष्ट्रिय झन्डाको दुरुपयोग, झन्डा च्यात्ने, जलाउने, अपमान गर्ने लगायत राष्ट्रको उच्च स्थानमा रहने झन्डालाई जातीय धार्मिकतासँग जोडेर यसको मानमर्दन गरिँदैछ। नेपालको राष्ट्रिय झन्डा मौलिक, पौराणिक, ऐतिहासिक र विश्वमा नै अद्वितीय रूपमा फरफराएको वीरताको प्रतीक राष्ट्रध्वज सदियौँ भइसकेको छ। कैयौँ पटक यसलाई हटाउन विदेशी हस्तक्षेप भए, धार्मिक रूपमा जोडेर झन्डालाई मानमर्दन पनि गरियो। वीर पुर्खाले रगतको बलिदानी दिएर जोगाएको राष्ट्रिय झन्डा कसरी जातीय हुन सक्छ? के राष्ट्रिय झन्डा कुनै कपडाको टालो हो जसले जहीँ चलाउने, जसले जहीँ जलाउने? के राष्ट्रिय झन्डा राष्ट्र चलाउँछु भन्नेहरूको सरकारमा बस्ने दायित्व र कर्तव्य यही हो? कस्तो लाचारीपन!
तसर्थ देशप्रेमी नागरिकहरूमा हाम्रो अपिल छ, अब मौन नबसौँ। विदेशीवाद, विदेशी धर्म संस्कृतिले एक दिन हाम्रो अस्तित्व सकिने र त्यसपछि नेपाल फिजीकरण र सिक्किमीकरण हुने पूर्व हामी जाग्न आवश्यक छ। समृद्ध र परिवर्तनका नाममा जति आन्दोलन भए सबैको उपज नेपाली मौलिकता र सभ्यताको अन्त्य हुँदै गएको छ। अब पनि हामी सुते झैँ गर्ने हो भने, निदाए झैँ गर्ने हो भने पक्कै पनि अब देशको अस्तित्व सकिनेवाला छ। त्यसैले अब जागौँ, बोलौँ, अब हामी जाग्नु छ। माथिका वाक्यहरू बोलिरहँदा धेरैलाई लाग्न सक्छ कि यो अभियान कुनै राजनीतिक दलको पक्षपोषण हो अथवा कसैले तपाईँलाई चाहिँ पक्षपोषण गरिरहेको छ भन्ने अन्यलमा नपर्नु होला, किनकि यो अभियान राष्ट्रप्रेमी नागरिकहरूको स्वतन्त्र अभियान हो, यो राष्ट्र जागरणको अभियान हो र यो सम्पूर्ण स्वतन्त्र व्यक्तिहरू यसमा जोडिन सक्दछन्। अब कुरा गरौँ राष्ट्रिय झन्डा दिवसको। राष्ट्रिय झन्डा दिवस सुरुवात गर्नुको मुख्य कारण पछिल्लो समयमा झन्डाको प्रयोगभन्दा पनि दुरुपयोग गरिनु, झन्डालाई जलाइनु, जसले पनि जहाँ तहीँ प्रयोग गर्नु र सरकारी निकायले समेत झन्डाको दुरुपयोग गर्नु, मानमर्दन गरिनु, राष्ट्रको पहिचान उच्च मान बोकेको राष्ट्रध्वजको अपमान भएको हामीले बुझेका छौँ। तसर्थ झन्डा दिवस किन र के का लागि सुरुवात गरियो, केही बुँदाहरू मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। सरकार तथा सरकारी निकाय नै झन्डाको दुरुपयोगमा तल्लीन हुनु, धार्मिक द्वन्द्व फैलाउँदै राष्ट्रिय झन्डालाई जलाउनु, राष्ट्रिय खेलाडी कलाकारले गलत प्रयोग गर्नु, जस्तै राष्ट्रिय झन्डा प्रयोग गर्दा घाँटीमा गाँठा पार्ने, टाउकोमा रुमाल जसरी प्रयोग गर्नु पनि राष्ट्रिय झन्डाको आचार संहिता विपरीत छ। राष्ट्रिय न्यायालय अड्डा अदालतमा नै राष्ट्रिय झन्डा गलत प्रयोग हुनु अर्थात् बिहान सूर्योदयभन्दा आधा घन्टा पछाडि राष्ट्रिय झन्डा फरफराउनु पर्छ भने बेलुका सूर्यास्त हुनुभन्दा आधा घन्टा अगाडि राष्ट्रिय झन्डालाई हामीले के गर्नुपर्छ, झुकाउनुपर्छ, तल निकाल्नुपर्छ। त्यो हामीले कुनै पनि सरकारी कार्यालयमा प्रयोग भएको त्यसरी हामीले देख्न सक्दैनौँ। र राजनीतिक सभा आन्दोलनमा झन्डा प्रयोग गरिनु जो आचार संहिता विपरीत छ। राष्ट्रिय झन्डालाई कुनै पनि राजनीतिक पार्टीले आफ्नो इमोसन, जनतालाई इमोसनल बनाउनको लागि राष्ट्रिय झन्डा प्रयोग गर्न पाइँदैन भनेर आचार संहितामा उल्लेख गरिएको छ। त्यो गृह मन्त्रालयबाट बनेको आचार संहिता हामीले पढ्न सक्छौँ। त्यसै गरी झन्डा, च्यातिएको झन्डा प्रयोग गर्नु, रङ्ग बेरङ्ग हुँदा समेत त्यही झन्डालाई प्रयोग गर्नु, झन्डाको अनुपात जस्तै सूर्यमा 12वटा कोण हुन्छ, चन्द्रमामा 8वटा कोण हुन्छ, कुनै कुनै ठाउँमा सूर्यमा 16वटा कोण भएका चाहिँ राष्ट्रिय झन्डा प्रयोग गरिनु, यो पनि एउटा आचार संहिता विपरीत हो। र सँगसँगै यी माथिका हरफहरू उदाहरण मात्रै हुन्। आज हामीले यो अभियान, अब यो पर्चाको कुरा छोडौँ, हामीले यो राष्ट्रिय झन्डा दिवस किन सुरुवात गऱ्यौँ भन्ने कुरामा धेरैलाई लाग्न सक्छ। किन गरियो भन्दा धेरैवटा सरकारी कार्यालयमा जाँदाखेरि, धेरैवटा तपाईँको सरकार चलाउने व्यक्तिहरूलाई सोद्धाखेरि यो राष्ट्रिय झन्डाका कोणका बारेमा, यसका त्रिकोणका बारेमा, यो पञ्चकोण किन बन्यो यसका बारेमा कसैलाई पनि थाहा नहुने। आमा हामी पनि कतिलाई थाहा छैन कि यो राष्ट्रिय झन्डा कति वैदिक छ भनेर। यो हाम्रो नेपालको झन्डा 2500 वर्षभन्दा पुरानो इतिहास यसको भेटिन्छ। 2500 वर्षभन्दा पुरानो, जुन विश्वको सबभन्दा पुरानो झन्डा भनेर भन्दा हुन्छ। यो झन्डाका 5वटा कोणले पृथ्वी, जल, तेज, आकाश र वायु पञ्चमहाभूतको प्रतिनिधित्व गर्छ। अर्थात् यो सारा ब्रह्माण्ड पञ्चमहाभूतले बन्छ। त्यो पञ्चमहाभूतमा पनि यो चाहिँ हाम्रो 5वटा कोणले प्रतिबिम्बित गर्छ। त्यसै गरी 12वटा कोण हुन्छ सूर्यमा। सूर्यको 12वटा कोणले चाहिँ 12वटा महिना, 12वटा महिना वैशाख, जेठ, असार, 12वटा राशि भनेपछि हाम्रो यो झन्डा जुन छ, यो झन्डा एकदम वैदिक सनातनी मात्र नभइकन ज्योतिषीय पद्धतिमा पनि आधारित हाम्रो झन्डा छ। त्यसरी यति मौलिकता बोकेको हाम्रो झन्डा जसले जहीँ तपाईँको चाहिँ प्रयोग गरिरहने, जसले जहीँ तपाईँको चाहिँ अब अहिले पछिल्लो समयमा चप्पलमा समेत राष्ट्रिय झन्डाको प्रयोग भइराखेको छ, हैन? तपाईँको भित्री वस्त्रमा प्रयोग भइरहेको छ। यहाँ मानिसहरू अमेरिकाको उदाहरण दिन्छन्, त्यो अमेरिकाको 300 वर्ष पुरानो झन्डाको उदाहरण के दिन्छौ? 2500 वर्ष पुरानो इतिहास, पौराणिक इतिहास, ज्योतिषीय इतिहास, तपाईँको ऐतिहासिक इतिहास बोकेको नेपालको झन्डा विश्वका कुनै पनि झन्डाको सबैभन्दा माथि रहने झन्डा हो। यो सगरमाथाभन्दा माथि रहने झन्डा हो भनेपछि सबैको शिर सगरमाथा, सगरमाथाभन्दा पनि माथि रहने यो राष्ट्रिय झन्डा कसैले तपाईँको दुरुपयोग गर्ने, कसैले जुत्तामा राख्ने, कसैले तपाईँ चाहिँ त्यो पनि के को लागि प्रयोग भइरहेछ? केही पैसाको लागि, केही रुपियाँ कमाउनको लागि, दुई चार पैसा कमाउनको लागि मातृभूमि र राष्ट्रिय झन्डालाई तपाईँको चाहिँ दलाली गर्ने, राष्ट्रिय झन्डालाई बेच्ने, यो अक्षम्य छ, यो क्षमाको लायक छैन। जो कोहीले पनि राष्ट्रिय झन्डाको दुरुपयोग गर्छ, सरकारी निकायमा राष्ट्रिय झन्डाको दुरुपयोग भइरहेको छ, यो हामी अब अभियन्ता जाग्न आवश्यक छ। हामीले त्यस्ता सरकारी निकायलाई पनि हामीले तपाईँको चाहिँ हाम्रो अभियानमा जोडेर यो राष्ट्रिय झन्डा प्रयोग गर्ने तरिका सिकाउन आवश्यक छ। शिक्षा नीतिमा पनि विद्यालयमा हामीले विदेशी संस्कृति, विदेशी पोसाक, विदेशी धर्मको अथवा तपाईँ हामी विदेशी झन्डाको चाहिँ जुन पढाइ भइरहेको छ त्यसलाई पनि हामीले विस्थापन गर्दै राष्ट्रिय झन्डाको बारेमा पढाउनुपर्छ भन्दै।